केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, main road, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Binod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong.
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
दिल्लीमा केन्द्र सरकारसँग बात गर्न भाजपा गठबन्धित दलहरू गोरामुमो, गोर्खाली क्रामाक्पा अनि गोरानिमोका प्रतिनिधिहरू पुगे दिल्ली। 11 जनजाति अनि पीपीएसमाथि बात गर्ने आरबी राईको भनाई। भाजपाले माग पूरा नगरेको खण्डमा अर्को विकल्प जनआन्दोलन हुने आरबी राईको भनाई। विनय तामाङ अनि अनित थापा भाजपामा जान्छ भन्ने चलिरहेको हल्लाको अनित थापाले गरे खण्डन। भने आफूहरू गोजामुमो हो, गोजामुमो भएरै बस्ने अनि भविष्यमा पनि अन्य पार्टीमा जोइन गर्ने छैनौँ। आफ्नो जमिनको मालिकाना हक पर्जापट्टाको मागमा रोहिणीका जनता निस्कने सडकमा। अनि Bethel Prayer Centre Trust Badapani Tea स्टेटमा गरम कपडा, कम्बल आदि आवश्यक मानिसहरूलाई गरियो वितरण। अब समाचार विस्तारमा। दिल्लीमा केन्द्र सरकारसँग बात गर्न भाजपालाई पहाडमा सघाउने दलहरू गोरामुमो, गोर्खाली क्रामाक्पा अनि गोरानिमोका प्रतिनिधिहरू दिल्ली पुगेका छन्। विशेष सूत्र मार्फत प्राप्त जानकारी अनुसार केन्द्र सरकारले औपचारिक रूपमा निमन्त्रणा नदिए तापनि अनौपचारिक रूपमा बोलाएर नै सबै दिल्ली पुगेको थाहा लागेको छ। सम्भवतः यो टोली सांसद राजु विष्टको निमन्त्रणामा नै दिल्ली पुगेको थाहा लागेको छ भने उनकै नेतृत्वमा गृहमन्त्री अमित शाहसँग आज या त भोलि भेट्न सक्ने थाहा लागेको छ। यो नयाँ विकास क्रमले पहाडको राजनैतिक माहौलमा अर्को नयाँ समीकरण बन्न सक्ने अनुमान लगाइएको छ। यो समय एक त आउँदो बङ्गालको चुनाव, अर्कोतिर मुख्यमन्त्रीले पनि पीपीएस म नै गर्न सक्छु भन्ने जस्ता बयान दिनुले भाजपाले यो समय गोर्खाहरूको निम्ति केही गरी पो हाल्छ कि भन्ने आशा भने चारैतिर जागेको छ। अर्कोतिर क्रामाक्पा अध्यक्ष आरबी राईको नेतृत्वमा कालेबुङ जिल्ला अध्यक्ष किशोर प्रधान अनि टोली आज प्रस्थान भएका थिए। बागडोग्रामा पत्रकारहरूलाई सम्बोधन गर्दै आरबी राईले गृहमन्त्री अमित शाहसँग पहाडको स्थायी राजनैतिक समाधान, पीपीएस अनि छुटेका अन्य गोर्खा समुदायका जात गोष्ठीहरूलाई जनजातिको दर्जा दिने विषयबारे वार्ता गर्ने बताएका छन्। साथै उनले यदि भाजपाले माग पूरा नगरिएको खण्डमा जनआन्दोलन हुन सक्ने पनि बताएका छन्। विनय तामाङ अनि अनित थापा भाजपामा जान्छ भन्ने हाल चलिरहेको हल्लाको अनित थापाले खण्डन गरेका छन्। केटिभीसितको टेलिफोनिक कुराकानीमा थापाले यो कुरा झुटो रहेको बताएका छन्। थापाले आफूहरू गोजामुमो हो, गोजामुमो भएरै बस्ने अनि भविष्यमा पनि अन्य पार्टीमा जोइन गर्ने छैनौँ भनी बताएका छन्।
हेर्नुहोस्, हामी यो पनि मैले पनि यो कलकत्ता आएको मेरो ट्रिप आउनु कलकत्ता चाहिँ कतिवटा मेरो अफिसियल काम उयोसहरू थियो, अस्तिको पेन्डिङ इस्युजहरू थियो, त्यसको लागि आएको हो। अनि हामी क्लियरली हामी गोर्खा जनमुक्ति मोर्चा हो।
हजुर।
बुझ्नु भएन, हामी गोर्खा जनमुक्ति मोर्चा हो, हामी टिएमसीसँग एलायन्स गरेर काम गर्दैछौँ। हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा हो।
हजुर।
अनि हामीलाई कुनै पार्टीलाई जोइन गर्नु छैन।
हजुर।
हामी गोर्खा जनमुक्ति मोर्चाको विनय तामाङजी प्रेसिडेन्ट हो, म महासचिव अनित थापा हो। अनि हामी गोर्खा जनमुक्ति मोर्चा भएर नै पहाडको रिजनल पार्टीमा हामी काम गर्छौँ।
हजुर। होइन, यो
यसमा यो हामीले यो पेपरहरूले पनि कुनै कुनै पेपरहरूले निकाल्दाखेरि, कुनै कुनै पोर्टलहरूले निकाल्दाखेरि एक्चुअली भन्नु हो भने हामीलाई सोध्नुपर्छ, पहिला हाम्रो राय लिनुपर्छ, त्यहाँबाट निकाल्नुपर्छ।
हजुर। हजुर।
अहिले जर्नलिजम यस्तो भइसक्यो कि अब हुन त राम्रो राम्रो जर्नलिस्टहरू पनि छ, राम्रो राम्रो पत्रकारहरू पनि छ, राम्रो राम्रो टिभीहरू पनि छ, उहाँहरूले सोधेर गर्छ। तर कतिवटा ठाउँमा चाहिँ नसोधिकन आफ्नो खुसीले हतार गर्दाखेरि कसले के भने सुनेको भरमा म पहिला पुग्छु, मेरो न्युज पहिला जान्छ र म ब्रेकिङ न्युज पाउँछु भनेर अत्तालेर हावाको भरमा निकाल्दाखेरि चाहिँ मान्छे अन्यलतामा पर्छ।
हजुर। गलत
अनि भेरी सिम्पल, हामी गोर्खा जनमुक्ति मोर्चा हो।
हजुर।
हामी गोर्खा जनमुक्ति मोर्चामा बस्छौँ।
हामी कुनै दललाई जोइन गर्ने हामी सोचेको पनि छैनौँ, भोलि फ्युचरमा पनि सोच्दैनौँ।
हजुर। हजुर, होइन, यहाँ एउटा शङ्का चाहिँ के भयो भने मुख्यमन्त्री स्वयं उत्तर बङ्गालको भ्रमण हुनुहुन्छ, तपाईँहरू चाहिँ फेरि कलकत्ता जानुभयो, अनि यस्तो के काम थियो होला?
होइन, मुख्यमन्त्री त आफ्नो पोलिटिकल भ्रमण जहाँ पनि आउनु सक्नुहुन्छ।
हजुर हजुर हजुर, होइन त्यही त, उहाँ त आउनु सक्नुहुन्छ।
मुख्यमन्त्री जिटी होइन, मुख्यमन्त्री जी हाम्रो दार्जिलिङ पाहाडमा आउनु भएकोमा म बस्नु पर्थ्यो।
हजुर
नर्थ बेङ्गाल एनबिडिटी छ, म जिटिए चलाउँछु, जिटिएको चेयरम्यान हो।
हजुर हजुर
म आफ्नो पोलिटिकल भ्रमण आउँदा मेरो अफिसियल काम लिएर आउँदाखेरि
हजुर
मेरो रिभ्यू मिटिङहरू कतिवटा थियो, मेरो अफिसियल काम भेट्ने कामहरू थियो, त्यसको लागि म आउँदाखेरि मैले पनि तपाईँहरूको पेपर मात्र पनि देखेको मैले चिजहरू।
हजुर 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 हजुर
सो एनआरआई छु र म जर्नलिस्टहरूलाई पनि रिक्वेस्ट गर्छु, पोर्टल चलाउनु भएर तपाईँहरूलाई काहीँ कन्फ्युजन छ भने न्युज बनाउँदाखेरि एकपल्ट कि विनय तामाङज्यूलाई सोध्नुहोस् कि मलाई सोध्नुहोस्।
हजुर
न्युज बनाउनु पायो भन्दामै अब आफ्नो खुसीले मनभडक बनाउँदाखेरि चाहिँ मान्छे कन्फ्युज हुन्छ। अनि एउटै कुरो हो, हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको बिलङ गर्छौँ अनि गोर्खा जनमुक्ति मोर्चामै राख्छौँ, किन हामीलाई पाहाडमा रिजनल पोलिटिक्स बचाउनु छ।
हजुर हजुर हजुर। होइन, तपाईँसँग फेरि विनय तामाङज्यू पनि जानुभएको छ है, त्यसले गर्दाखेरि अब यो जिटिएकै कामले गएको हो भन्नु पनि मिल्दैन भन्ने छ नि त।
अब हेर्नुहोस्, विनय तामाङज्यू र म जहिले पनि सँगै तिमी ट्राभल गर्छु कलकत्ता जाँदा, याद छ तपाईँलाई?
हजुर हजुर
हो, जिटिएको एक चेयरम्यान हो, मलाई कतिवटा आएको एडभाइस चाहिन्छ काम गर्दाखेरि। हामी जति बेला अरू बेला पनि अफिस, तपाईँलाई याद छ नि त, अफिसियल मिटिङ गर्दाखेरि विनय तामाङज्यू पनि हुन्छ नि,
हजुर हजुर
सिएमले अफिसियल मिटिङमा विनय तामाङज्यू पनि हुन्छ, तपाईँलाई याद छ त्यो कुरो।
हजुर हजुर।
सो अफिसियल मिटिङ चाहिँ उहाँ पनि मसँग आउनुभएको।
ए हजुर, यहाँ
तपाईँले त्यो यो प्रथमचोटि भनेर अरू बेला पनि एक चेयरम्यान हिसाबले विनय तामाङज्यू अफिसियल मिटिङमा बसेको हो, तपाईँलाई थाहा छ।
हजुर हजुर। अन्दाजी चाहिँ के अन्दाज लाउने काम के भइरहेको छ भने अर्को पक्षबाट पनि एउटा अर्को पनि छ कि तपाईँहरूलाई चाहिँ विमल गुरुङ र तपाईँहरूलाई मिलाउनुको लागि त्यहाँनिर अब अहिले त के अरे तृणमूलको मेन प्रशान्त किशोर हुनुहुन्छ, उहाँले बोलाएर त्यसमा गएको हो भन्ने पनि यहाँ त्यो पनि हल्ला छ अर्कोपट्टि।
त्यसो भनेर तपाईँले हल्ला त के के छ त अहिले, बुझ्नु, राजनीतिक भनेको यही हो।
हजुर
अहिले त अब यो इलेक्सनको बिस्तारै बिस्तारै हावा चल्दैछ, यस्तो हावा हल्ला हुन्छ पोलिटिक्समा, नर्मल कुरो हो।
हजुर हजुर
हल्ला नहुनु हावा नहुनु भन्ने कुरा म त्यो नर्मल कुरा होइन, राजनीतिमा यस्तो हल्ला हुन्छ, तर प्र्याक्टिकली यो कुरो होइन तपाईँले जुन भन्नुभयो।
हजुर
अर्कोतिर भाजपा गृहमन्त्री अमित शाहको निमन्त्रणामा पहाडका दलहरू दिल्ली गएको कुराबारे अनित थापाको विचार बुझ्न चाहँदा थापाले चुनावको छेउमा मात्र भाजपालाई दार्जिलिङ पहाडको याद आउँछ, जुन कुरा नयाँ नरहेको भनी बताएका छन्।
अब हेर्नुहोस्, उहाँहरूलाई अब बोलाएको छ पहाडको दललाई। एउटा कुरा मैले देखेको जति बेला पनि बिजेपीलाई इलेक्सनको छेउमा मात्रै पहाडको दललाई याद आउँछ। हेर्नुहोस्, मैले पहिलादेखि इलेक्सनमा यो कुरो भन्दै आएको, मतलब मेरो स्पिचमा भन्दै आएको, इलेक्सनको छेउमा बिजेपीलाई दार्जिलिङको पहाडको याद आउँछ, यो नयाँ कुरो होइन, यो पहिलादेखि घटिरहेको घटना हो।
हजुर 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 हजुर
तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, पहाडको जनतालाई पनि यो कुरो थाहा भइसकेको छ।
हजुर हजुर
कि अरू बेला चाहिँ किन चाहिँ हाम्रो पहाडको लिडरहरूलाई याद नगरेको, अरू बेला चाहिँ किन पहाडको गोर्खाहरूलाई याद नभएको, जहिले इलेक्सनको बेलामा चाहिँ किन याद आएको?
हजुर
यो this is not a new things, यो 2007देखिको यी चिजहरू हुँदै हुँदै आएको।
हजुर हजुर
अनि मैले यो कुरो भन्दै पनि थिएँ, 2021मा यो कुरो भयो, यो कुरो नयाँ कुरो होइन।
हजुर। तपाईँहरूको वापस कहिले हुनुहुन्छ तपाईँहरू? पहाड कहिले फर्किनुहुन्छ?
मेरो वापसी भोलि बेलुका हुन्छ, भोलि त्यो अफिसको काम छ, त्यो सकेपछि भोलि बेलुका त्यसो म कोसिस गर्छु आउनु, नत्र पर्सि बिहान चाहिँ आउँछु।
ए हजुर हजुर। ए हुन्छ दाजु, Okay हुन्छ दाजु, हवस्, thank you.
हस्, thank you.
धेरै सङ्घर्ष गरेर पनि आजसम्म आफ्नो जमिनको मालिकाना हक पर्जापट्टा नपाएपछि अब रोहिणीका जनता सडकमा नै निस्कने भएका छन्। उनीहरूले दार्जिलिङ जिल्ला अधिकारी कार्यालयमा नै गएर धरना दिने अनि घेराउ गर्ने समेत चेतावनी दिएका छन्। आज यसै विषयलाई लिएर विगत धेरै वर्षदेखि जमिनको पर्जापट्टाको मागमा सङ्घर्ष गरिरहेको रोहिणी ल्यान्ड राइट मञ्चले यहाँ पोस्टर टाँस्ने काम सुरु गरेको छ। यस सन्दर्भमा मञ्चका प्रतिनिधि सचिन खातीले जनाएअनुसार यस प्रकारको पोस्टर टाँसेर राज्य अनि केन्द्र सरकार तथा जिटिए सरकारको ध्यान आकर्षण गराउँदै अति शीघ्र तिनीहरूको जमिनको मालिकाना हक पर्जापट्टा दिने माग गरेका हुन्। यदि सम्बन्धित निकायले ध्यान नदिए आगामी जनवरी महिनामा डिएम कार्यालय घेराउ गरिने तथा दार्जिलिङमा जुलुस नै निकाल्ने पनि जनाएका छन्।
21 तारिक हामी रोहिणीमा नै एउटा विराट जनभेला गरेर रोहिणीको समस्त मान्छेहरूलाई लिएर यहाँनिर हामी जनसभा गर्छौँ। जनभेला गरेर सभा गरेर खुल्ला सभा गरेर हामी डिएमलाई, जुन डिएमलाई हामीले 10 पल्टभन्दा बेसी भेटिसकेका छौँ। अस्ति लास्ट 30 तारिक हामीले जति बेला डिएम साहेबलाई भेट्यौँ त्यति बेला उहाँले भन्नुभएको थियो 15 दिनभित्रमा पश्चिम बङ्गालको राज्य सरकारबाट 15 दिनभित्रमा अर्डर ल्याएर डेभलपमेन्ट के हुन्छ हामीलाई भन्छु भन्नुभएको थियो। तर अहिले दुर्भाग्य, जुन डिएम साहेबसँग हामीले बात गरेको थियौँ, उहाँ फेरि ट्रान्सफर भएपछि, पोस्टिङ भएपछि अर्को डिएमसँग के कुरा हुन्छ, झट्टैभन्दा झट्टै हामीलाई मिटिङ बोलाउनुपर्छ यो विषय।
Bethel Prayer Centre Trust Badapani Tea स्टेटमा गरम कपडा, कम्बल आदि आवश्यक मानिसहरूलाई वितरण गरिएको छ। प्रतिनिधि तिता राई, कला राई, गीता राई, विनिता गुरुङ, आशिष शेर्पाको उपस्थितिमा उक्त कम्बल वितरण गरिएको हो। कार्यक्रमबारे ट्रस्टका अध्यक्ष जीवन थापाले जानकारी गराएका छन्।
हामीले यहाँको आवश्यकता धेरै गरिब दुखीहरू देख्यौँ र यहाँ बन्द चिया कमान पनि बन्द भएको धेरै वर्ष भएको रहेछ। र अनि यहाँ आवश्यकीय सामान चाहिँ यतिखेरको यो समयमा चाहिँ अलिक जाडोको मौसम भएकोले गर्दाखेरि जुन हामीले उहाँहरूको निम्ति चाहिँ ब्ल्याङ्केटहरू आवश्यकता परेको देखेर हामीले ब्ल्याङ्केटहरू वितरण गरेका छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। दिल्लीमा केन्द्र सरकारसँग बात गर्न भाजपा गठबन्धित दलहरू गोरामुमो, गोर्खाली क्रामाक्पा अनि गोरानिमोका प्रतिनिधिहरू पुगे दिल्ली। 11 जनजाति अनि पीपीएसमाथि बात गर्ने आरबी राईको भनाई। भाजपाले माग पूरा नगरेको खण्डमा अर्को विकल्प जनआन्दोलन हुने आरबी राईको भनाई। विनय तामाङ अनि अनित थापा भाजपामा जान्छ भन्ने चलिरहेको हल्लाको अनित थापाले गरे खण्डन। भने आफूहरू गोजामुमो हो, गोजामुमो भएर बस्ने अनि भविष्यमा पनि अन्य पार्टीमा जोइन गर्ने छैनौँ। आफ्नो जमिनको मालिकाना हक पर्जापट्टाको मागमा रोहिणीका जनता निस्कने सडकमा। अनि Bethel Prayer Centre Trust Badapani Tea स्टेटमा गरम कपडा, कम्बल आदि आवश्यक मानिसहरूलाई गरियो वितरण। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। सूचना। कालेबुङ थाना स्थापना भएको 100 वर्ष पुगेको सुखद अवसरमा कालेबुङ जिल्ला पुलिसले विविध कार्यक्रम आयोजना गरेर शतवार्षिकी पालन गर्ने भएको छ। यस अवसरमा विद्यार्थीहरूले सहभागिताको निम्ति पनि चित्रकला प्रतियोगिता, सिट एन्ड ड्र अनि नृत्य प्रतियोगिता, डान्स कम्पिटिसन आयोजना हुन गइरहेको छ। विजयी प्रतियोगीहरूलाई आकर्षक पुरस्कार प्रदान गरिनेछ। चित्रकला प्रतियोगितामा 3 ग्रुप राखिएको छ। पहिलो 0 देखि 8 वर्षभित्र, दोस्रो 9 देखि 15 वर्ष अनि तेस्रो 16 देखि माथि। चित्र बनाउने विषय अर्थात् सार, थिम, पुलिस अनि जनता राखिएको छ। चित्र प्रतियोगिता तपाईको नजिकैको थाना अनि पुलिस चौकीमा आयोजना हुनेछ। प्रतियोगितामा भाग लिन चाहने इच्छुक प्रतियोगीहरूले निम्न वाट्सएप नम्बरमा आफ्नो विवरण पठाएर रेजिस्ट्रेसन गर्नुपर्नेछ। WhatsApp number 9339397466। Registration गर्ने अन्तिम मिति 22 दिसम्बर राखिएको छ। नृत्य प्रतियोगिता 2 उमेर समूहमा राखिएको छ। पहिलो 0 देखि 8 वर्ष, दोस्रो 9 देखि 15 वर्ष। नृत्य प्रतियोगिता अनलाइन हुनेछ, जसमा प्रतियोगीहरूले नृत्य गरेको एउटा भिडियो वाट्सएपमा पठाउनु पर्नेछ। नृत्य एकल हुनुपर्नेछ भने कुनै पनि भाषाको गीतमा नृत्य गर्न सकिनेछ। यसरी नै नृत्य 3 देखि 5 मिनटभित्रको हुनुपर्नेछ। नृत्य गरेको भिडियो 22 दिसम्बर 2020 भित्र निम्न वाट्सएप नम्बरमा पठाउनु पर्नेछ। WhatsApp number 9339191877। दुवै प्रतियोगितामा विजयी बन्ने प्रतियोगीहरूलाई एक भव्य कार्यक्रमबीच पुरस्कार वितरण गरिने भएको छ।
माननीय मुख्यमन्त्री ममता बन्द्योपाध्यायको एकान्तिक पहलमा विभिन्न सरकारी परियोजनाहरूको परिसेवा राज्यको प्रत्येक मानिसहरूको घरकै दैलोमा पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल राज्य सरकारले सुरु गरेको छ एउटा अभिनव व्यवस्था, दैलोमा सरकार। यस व्यवस्थाको निम्ति 1 दिसम्बर 2020 देखि 30 जनवरी 2021 सम्म चार चरणमा राज्यको प्रत्येक ग्राम पञ्चायत, तथा वार्ड क्षेत्रमा खोलिनेछ विशेष परिसेवा केन्द्र। यसको फलस्वरूप सरकारी परियोजनाहरूमा नाम अन्तर्भुक्ति वा सर्टिफिकेट हातमा पाउनको निम्ति अब टाढो जान पर्ने छैन। आवश्यक कागजपत्रहरू लिएर निर्दिष्ट दिनहरूमा परिसेवा केन्द्रमा हाजिर भए हुन्छ। विस्तृत जानकारीको निम्ति यस नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 8617542776। स्वास्थ्य साथी, रूपश्री, कन्याश्री, एकश्री, संख्यालघु स्कलरसिप, शिक्षाश्री, खाद्य साथी, रासन कार्ड संशोधन, तपसिली बन्धु, जयर जहोर, 100 दिनको काम, कृषक बन्धु जस्ता जति पनि सरकारी सुविधाहरू छन्, घरमै पुग्नेछन् मानिसहरू समक्ष। पश्चिम बङ्गाल सरकार। धन्यवाद।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI bank, 10 mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस, कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहेर एन्टरप्राइजेस, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, RC Mintri Road, Kalimpong, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ, साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईंले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको polybag, silpaulin, agroshed net, aquarium, organic मल, गार्बेक्स गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईंले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113।
पाला, चिया।
तँ पनि चिया खा, जा।
खानुस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुस् न चिया।
चिया त खान्छु नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको, दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईंले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईंले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईंले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road, near Bank of Baroda. यहाँ तपाईंले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईंले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईंले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Med Care Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु, स्किन स्पेसलिस्ट, तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
तपाईंहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि। Himalayan Store, Main Road, Kalimpong. यहाँ तपाईंहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै speed post letter, speed post parcel, register letter, register parcel, revenue stamp, postal stamp, PAN card सर्भिसहरूमा new PAN card, e-PAN card, PAN card correction, Aadhaar link with PAN। यसका साथै pre wedding shoot, wedding shoot, short movies, photo frame, photo album, documentary आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईंहरूले गर्न सक्नुहुनेछ। Address: Himalayan Store, Main Road, Kalimpong. Email address psanima098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा, 8373894395 अनि 7001876914। ILNFS Chitrabhanu Kalimpong अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै assistant electrician class 8 pass, customer care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS Chitrabhanu र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ assistant electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115। Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईंहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईंहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
माँ भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
क्या
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा, फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, School dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।